दूर भनेको के हो? दूर देशका कुरा हुन्छन्, यत्रा कुरा अहिले आउँछन् त अब आउँदैन, भेट्नु पनि हुन्न तपाईँले, हो।
आउँदैन।
अनि मौकाले मात्रै भेटिन्छ, भेटिन्छ, बिना मौका भेटिँदैन।
मौकाले भेटिन्छ, जोगाले हुन्छ भेट, केले हुन्छ सम्झना, होइन त?
सम्झनाले भेट हुन्छ।
अनि तपाईँलाई चाहिँ बुहारी हुँदा नि यो बुहारी चाहिँ छुच्ची भन्थे कि के भन्थे सासू ससुराले? ठट्टा गरौँ न, बोलौँ न, मिल्छ
मेरा त सासू ससुरानी मेरा आमा बाउसँगै झन्डै जस्तो मरेका, सासु ससुरासँग थिएन म, सासु ससुरा थिएन, एउटी आमाजु रहेछिन् दिदी, तिनीभित्र राखिएर छ सम्पत्ति खोज्न अस्ति आइरहेको थियो, दाल याङमाको दाल।
मरेका।
अनि त्यहाँबाट जम्मा जम्मै म 700 रुपियाँ अंश ल्याएको थियो मेरी आमाजुले।
अंशको पाटोमा नजानु न। अनि सासू बुहारीहरूले चाहिँ सासू कडा भन्थे कि ससुरो कडा भन्थे त?
सासू पनि थिएन, ससुरो पनि थिएन, केही कडा हुनु, बुढो कडा,
बुढो कडा भनेको आफ्नै बुढो कडा भनेको तपाईँकै छोरो कडा,
मेरै बुढो चाहिँ,
ससुरो कडा।
ससुरो पनि छैन, मरे उहिले, सासू पनि उहिल्यै मरे। मैले सासु ससुरासँग भेट गरिनँ।
अनि तपाईँका बुहारीले चाहिँ सासू तपाईँलाई चाहिँ कडा भन्थे कि तपाईँका बुढालाई चाहिँ कडा भन्थे भने?
खोइ के भन्थे उनीहरू सासू बुहारी हुन त 18 वर्ष बसी मसँग, अहिले मर्ने बुहारी मरी, उसको चाहिँ क्रिया गर्नु पर्यो, आफ्नो पो गर्छन् भनेको के गर्नु नानी, विधिको विधान हो।
आस थियो, विधिको विधान हो, चिन्ताले केही गर्दैन, आफ्नो आयुमा
चिन्ता धेर भयो युधिष्ठिरजीको मनमा लहडको भयो, सम्झी जता जगत जननीले ताउ गर्न लाग्नु भयो।
भयो।
मालिक 14 की जो भगवती खातिर प्रजैमा गए, लीला गर्नुभयो यशोमतीजीले कगबाट पैदा भए।
आउनेलाई स्वागत गर्ने, जानेलाई बिदाई गर्ने चलन होइन त?
बिदाई जान्छ।
मान्छेको जन्म चाहिँ के गर्दा हुन्छ? मान्छे भएर कसरी जन्मिन्छ? पशु पक्षीहरू छन् नि, कर्मले कि केले?
मान्छेको जन्म त खोइ बाँदरबाट हुन्छ अरे भन्छन् नानी, खोइ त।
त्यो त प्रजाति भयो कि हजुरआमा। जस्तो जीव 84 लाख योनिमा अनन्त जीवहरू छन् नि, चरा फट्याङ्ग्रा किटा किरा सापदेखि मान्छे चाहिँ कसरी होला के?
छन् सबै थोकबाट। मान्छे चाहिँ केबाट, मान्छे त जन्मेको त होइन भन्छ त हौ, खरानी र के को डल्लाबाट भएको अरे मान्छेको रूप त जन्मियो
र पनि त रूप त भयो नि त। यसरी हामी बोल्दैछौँ, हामीलाई मान्छे भन्छन् नि त। कस्तो गोरु रहेछ भने पनि, गोरु जस्तो रहेछ भने पनि मान्छे त मान्छे हो नि त।
भन्छ। मान्छे त मान्छे हो, मान्छे त मान्छे हो, मान्छे त भइयो। तर त्यो अलिकति बिर्सेँ हौ नानी मैले, त्यो
कर्म चाहिँ कर्मले मान्छे बनायो अथवा धर्मले उसको पूर्व जीवन बनायो।
जीवन बनायो
कर्म उसको गोरु जस्तो भए पनि गोरु नै त होइन नि मान्छे, होइन?
होइन होइन होइन,
यो संसारमा रहने चाहिँ के हो त? तपाईँ पनि जाने अरे, अब बा आमा पनि जानुभयो होला अगाडिका, भोलिका पनि जान्छन् भनेपछि आएका जान्छन्।
सबै गए आएका जान्छन्, रहने चाहिँ आफ्नै धर्म र पाप त होला नि, कर्म
रहने चाहिँ के हो त? कर्म, आफ्नो कर्म, जस्तो कर्म गरियो त्यो रहन्छ।
त्यही रहन्छ होला, जे कर्म गरिएको छ त्यो त हुन्छ।
जसको कर्म रह्यो त्यो स्वर्ग जान्छ, बुझ्नुभयो के? जसको पुनः जन्म आवश्यक हुँदैन,
नहोस् पनि, हामीले पुनर्जन्म गर्नु नपरोस् भगवान् भनेर हामीले प्रार्थना गरेको छ भगवान्सँग, त्यति प्रार्थना गरेको।
नहोस् पनि। ल आज अब